हजुर फर्केर फेरि जरासन्धको दिग्विजय गर्ने क्रममा सारा राज्यमा थुनिएका सैनिक राजाहरूलाई छुटाएर भीमको हातबाट जरासन्ध वध गराउनु पर्छ भने पश्चात भगवानले त्यही अनुरूप राजसूय यज्ञ हुने स्थान इन्द्रप्रस्थ जानुभयो। अहिलेको नयाँ दिल्लीलाई राजा इन्द्रप्रस्थ भनिन्छ। दिल्ली, न्यू दिल्ली, नयाँ दिल्ली राजन। र जानुभयो, दिग्विजय गर्नु पर्यो। पहिला राजसूय यज्ञ गर्ने क्रममा भेष जोगीको धारणा गरेर अर्जुन, भीम र कृष्ण जानुभयो। स्वयं जरासन्धको राज्यमा गएर र भिक्षा माग्नुभयो, हामीलाई युद्धम नो देहि राजेन्द्र द्वन्द्वसो यदि मन्यसे, यदि उपयुक्त लाग्छ भने युद्ध दिनुहोस्, हामीलाई युद्ध गर्न चाहन्छौँ तपाईँसँग भन्दा। मानेन अर्जुनसँग युद्ध गर्न जरासन्धले, यस्तो सानो बच्चो हो यो। कृष्ण हार्ने बित्तिकै भाग्छ, अब कृष्णसँग पनि युद्ध गरिँदैन, बरु भीम चाहिँ अलिअलि योग्य छन् भनेर भीमसँग घनघोर युद्ध भए पश्चात अन्तिममा कृष्णले एउटा सिन्कोलाई च्यातेर जब देखाउनु भयो, तत्पश्चात जरासन्ध वध गर्ने तरिका पत्ता लगाउनु भयो भीमले र हेर्दा हेर्दै दुई फग्लेटा बनाइदिनु भयो भीमले र जरासन्ध गोविन्दाय नमो नमः, गोविन्द भगवानको। र तत्पश्चात सारा 20,000 राजाहरूलाई छुटाइदिएपछि हजुर हामीले सधैँ भन्ने गरेको मिठो अत्यन्तै श्लोक यतिखेर उनै राजाहरू 20,000 राजाले भगवान कृष्णको गान गर्नुभयो। दशम स्कन्ध 72 अध्यायको 16 नम्बरको श्लोकमा कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। हजुर हामी सबैलाई कण्ठ भएको श्लोक हो यो। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। यो गोविन्द भगवान हजुरका अनगिन्ती नामहरू छ, हजुरलाई हाम्रो नमस्कार छ। हजुरका नामधेयानी पवित्र नामधेयानी पवित्र नामको उच्चारणका आधारले आत्मा पवित्र बनेर मनभित्र भएको कल्मष समाप्त हुन्छ। हजुरको शरणागति हुनेको दुर्गति हुनु पर्दैन। यसरी प्रार्थना गरेर मुक्ति गरिदिनु भयो। सहदेवलाई राज्य सिंहासनमा राख्नुभयो। जरासन्धको छोराको नाम पनि सहदेव हो राजा। र यतापट्टि पाण्डव वंशमा पनि एकजना सहदेव हुनुहुन्छ। राजसूय यज्ञ गर्ने क्रममा पानीलाई जल र जललाई पानी भन्ठानेछ दुर्योधनले। अनि जल हो पानी होइन, यो त जललाई जमिन र जमिनलाई जल भन्ठानेछ। जललाई पानी भन्ठान्नु र पानीलाई जल भन्ठान्नु त उस्तै हो, तर जमिनलाई जल र जललाई जमिन भन्ठान्दाखेरि यहाँ त जमिन छ होला भनेर गएर हाम फाल्दाखेरि राजा पानी रहेछ डुबो। दुर्योधन माथिबाट उपहास गरिदिनु भयो। द्रौपदी र भीमले भन्नुभयो, हेर हेर हिँड्न नजान्ने अन्धोको छोरो अन्धै हुँदो रहेछ भनेर जब दुर्योधनलाई यो दुर्वचन बाण रूपी बाणै छोडिदिँदा अनि त्यही न्यु र बहानाले महाभारतको युद्ध भए राजन। र भगवान कृष्ण परमात्माले राजसूय यज्ञ सम्पन्न गर्नुभयो। बडो प्रेममय कथा छ यहाँ। सबैजनालाई सबै किसिमका कामको विभाजन गर्ने क्रममा भगवान कृष्ण परमात्माले आएका गुरुहरूको गोडा धोएर जल खान्छु भनेर काम जिम्मा लिनुभयो। बुझिबक्स्योस् त, प्रमुख पूजाका निमित्त कृष्णलाई नियुक्त गरिएको थियो। सबैभन्दा त्यो सभाका बीचमा सबभन्दा श्रेष्ठ र ज्येष्ठ व्यक्ति हुनुहुन्थ्यो कृष्ण। कृष्ण अरू सबैले एउटा एउटा काम लिए, कसैले भान्साको काम लिनुभयो, कसैले खुवाउने काम लिनुभयो। भीम चाहिँ धेरै खाना खाने हुनाले गर्दा भीमलाई चाहिँ खानातिर नियुक्त गरियो राजन। जसले अलि झ्याप्प खान्छ उसले कसैको पेट खाली राख्दैन, अनि आफू पनि यति यति खाने बानी परियालाई परिया व्यक्तिले अरूलाई पनि पेटभरि नखुवाउन बेर छैन। तर याद गरिसेला पहिला पहिला त अब त्यो महत्त्व हुन्थ्यो, आजभोलि त त्यस्तो छैन। तर पहिला चाहिँ यति धेरै कि हजुरको परिया एक माना चामलको भात एउटैले खाइदिने, अनि त्यस्तो बेलामा एकचोटि अलिकति पस्केर ल्याएर फेरि हजुरलाई थपौँ भन्दा दुईचोटि थप्दा आधी पेट भरि आउँदैन, हजुरलाई पुग्यो भनेर सोधिनेवाला मान्छे हुनुभयो भने राजन त्यो घरमा त्यो पाहुनाले पेट भर्न पाउँदैन। हो, त्यही कारणले गर्दा भीम धेरै खानुहुन्थ्यो, कर लगाई लगाई खुवाउने हुनाले गर्दा कसैले त मागेर खानुहुन्छ राजन, तर कसैको धेरैचोटि माग्ने बानी नै हुँदैन के, लाज मान्ने बानी हुन्छ। यस्तै यस्तै कामको विभाजन गर्ने क्रममा कृष्ण भगवानलाई राजन स्वयं गोडा धोएर जल खाने, श्रद्धा गर्ने, प्रेम गर्ने काम लगाइयो। परिश्रमी गुणी व्यक्ति न्युरन्छ निरन्तर, फलेको वृक्षको हाँगो नझुकेको कहाँ छ र। सानैदेखि छुच्चो हुन्छ दुष्ट मानिसको मती, घोच्ने ती जङ्गली काँडा पहिले नै तिखा कति। कति आदर्शमय र नीतिपरक श्लोक लेख्नु भएको छ लेखनाथ पौडेलले। कवि शिरोमणि लेखनाथ पौडेलको लेख हो यो। र दुष्टको मनमा अर्ती गाली तुल्य बिजाउँछ, दुधपान गरे सर्प खाली विष बगाउँछ। दुष्टलाई ज्ञान र अर्ती दिएर सज्जन बनाउँछु भनेर आँट्नु बडो गाह्रो काम हो। सज्जन हुन चाहनेलाई मात्रै अर्तीले काम गर्छ राजा। अब दुर्योधनलाई कसैले केही भनिदिया भएर रिस उठेर अलिअलि होइन, आखिरमा राजसूय यज्ञ सम्पन्न भयो, महाभारत भयो, युद्ध भए। भगवान्ले एउटा शाल्व र स्वयं भगवान्ले दुष्ट दैत्यहरू दन्तभद्रलाई वध गरिदिनु भयो। बलराम सारा तीर्थ भ्रमण गरेर राजा परीक्षित त्यो महाभारतको अन्तिम क्षणमा आएर दुर्योधनलाई आश्वासन दिनुभयो र नैमिषारण्य क्षेत्रमा पुगेर गुरुवध गर्नुभयो। बलरामले ठुलो अपराध भयो, गुरुलाई वध गर्नु हुँदैन थियो। विशेषानमा बसेर कथा भनेको गुरुले उठेर मलाई स्वागत गर्नु भन भनेर वध गर्नुभएको बलरामले। सम्झाउनु भयो, गुरु तपाईँले अन्याय गर्नुभयो बलराम। विशेषानमा बसेका गुरुले,
यही ठिक छ।
विशेषानमा बसेका गुरुले हे राजन कहिल्यै पनि उठेर स्वागत गर्नु हुँदैन। हजुरहरूलाई उठ्नुहोस् उठ्नुहोस्, आरतीमा उठ्नुहोस् भन्छौँ हामी, अनि ती पण्डितहरू चाहिँ कहिल्यै उठ्दैनन्, यी किन हराउँछन् हामीलाई जस्तो लाग्छ होला है हजुरहरूलाई। यो शास्त्रीय नियम छ महाराज, विशेष स्थानमा बसेको पण्डित साह्रै अप्ठ्यारो र गाह्रो नपरुन्जेल उठ्नु हुँदैन। हे ज्ञानी जन, उठेर स्वागत गर्नु हुँदैन, यो नियम हो, त्यसको मर्यादा हो। विशेष स्थान भन्ने शब्दलाई हामीले विशेषान विशेषान भने हो। यो विशेष स्थान भनेर हजुर हामी सबैजनाले प्रेम गरेर श्रद्धा गरेर तपाईँ हामीले सुखदेवको रूप बनाएर गुरुलाई विशेषानमा राख्छौँ। त्यो विशेषानलाई साधारण जो पाए त्यही फ्याट्ट गरेर बस्न मिल्ने होइन हे ज्ञानीजन। त्यसमा त्यसको गहिराई र त्यसको तहलाई थेग्न सक्ने आफूमा त्यो क्षमता हुनुपर्छ र त्यो क्षमता भए मात्रै त्यसको मूल्य रहन्छ, त्यसको मान्यता रहन्छ। आजभोलि त जो पनि विशेषानमा बस्ने, जान्नु परेन, पढ्नु परेन, अध्ययन कम हुनु पर्यो, जे भए पनि उसै उसै बसेर हुँदैन, त्यसको गहिराई हुनुपर्छ राजन। यसरी सम्झाउनु भयो राजा परीक्षित। बलरामले आज त्यो उसको मूल्याङ्कन गर्नु भएन र प्रायश्चित्त गरेर कृष्ण गण्डकी भनेको नेपालको काली गण्डकी आउनुभयो, बागमती आउनुभयो, विष्णुमती आउनुभयो, मुक्तिनाथ आउनुभयो, सारा तीर्थ भ्रमण गरेर अझै यतिखेर बडो प्रेमले हस्तिनापुर पुग्नुभयो। हस्त राजन, तपाईँलाई यो प्रसङ्ग वर्णन गरेँ, अब तपाईँ के सुन्न चाहनुहुन्छ भन्दा गुरु म मेरो भगवान परमात्माले गर्नुभएको दया र प्रेमको भाव।